आज कुरा गर्नेवाला छु एसएसडब्ल्यूको ड्राइभिङ सेक्टरको बारेमा। ड्राइभिङ सेक्टरमा ट्याक्सी, बस र ट्रक छ खास गरी। तर ट्याक्सी र बसको लागि अलिकति हाई लेभल जापानिज ल्याङ्ग्वेज भाषा चाहिने भएकोले अहिले त्यसलाई छोडौँ र अलिकति त्योभन्दा N4, JLPT N4 अथवा JFT मात्रै पास गरेर पनि आउन मिल्ने सेक्टर भनेको लजिस्टिक ट्रक ड्राइभर, जुन बस र ट्याक्सीको तुलनामा थोरै सजिलो पनि हुन्छ। बस र ट्याक्सीमा day to day every minute कस्टमरसँग गफ गर्नुपर्ने हुन्छ, हाई लेभल जापानिज चाहियो। ट्रक्सहरू भनेको कस्तो भने तपाईँ एक ठाउँबाट अर्को ठाउँ सामान मात्रै लानु पऱ्यो भने, यानि कि लजिस्टिक, जापानमा लजिस्टिक कम्पनीहरू अथवा कार्गो कम्पनी भनौँ न, सामान चाहिँ ढुवानी गर्ने ट्रक कम्पनी एकदम धेरै छ र गाडी पनि धेरै छ। तपाईँहरू जापानमा तपाईँको साथीहरू कोही जापान हुनुहुन्छ अथवा जापानमा बस्ने मान्छेहरू पनि अब त्यो स्टुडेन्ट फेरि त्यो लफडा सुइसो गर्ने फेरि दुई तलब सक्दिनँ म, बरु 5 वर्ष 10 वर्ष काम गर्छु, नेपाल मस्त पैसा कमाएर फर्किन्छु भन्न चाहनुहुन्छ भने एसडब्ल्यूको ड्राइभिङ सेक्टर जो जापानमै बस्नुहुन्छ उहाँहरूको लागि राम्रो विकल्प हुनसक्छ। हुन त अब कतिले त्यो 4 वर्ष पढेपछि म किन काम गर्ने, एसडब्ल्यू जाने भन्ने अलिकति इगो एटिच्युड पनि आउला, तर एउटा राम्रो सोचेर फ्युचर हेर्ने हो भने नराम्रो चाहिँ लाग्दैन मलाई चाहिँ पर्सनली मैले हेर्दै गर्दाखेरि, किनकि अहिले सुसे गरेपछि नि डिपेन्ड ल्याउने मात्रै त हो, त्यो बाहेक के छ र? लङ टर्म बस्नु पाउने भन्ने छ, तर त्यसको नि अब पोसिबिलिटी र सर्टेनिटी कम हुँदैछ। त्यसले गर्दा यो एउटा बेस्ट सेक्टर हुनसक्छ र नेपाल, विशेष गरेर नेपालबाट आउन चाहनेको लागि यो टोक्ते एसएसडब्ल्यूको सबैभन्दा धेरै सेलरी पाउने सेक्टर हो। सेलरी कति हुन्छ भन्नुहुन्छ होला तपाईँले? जापानमा हेर्नुहुन्छ भने त ठुलो हेभी ट्रक जो 10 टनभन्दा माथिको ठुलो ट्रक हुन्छ नि, फुल स्केल ओगाता भन्छ, 10 टनभन्दा माथिको त्यो ट्रेला बाहेक तलको होइन, जो जोडिएको हुँदैन क्या, ट्रली जोडिएको हुँदैन, हेभी त्यस कुदाउने हो भने को सेलेरी अहिले राम्रो देखिन्छ लजिस्टिक। फेरि अर्को लजिस्टिकमा टाढो टाढो जानुपर्ने हुन्छ। तपाईँले सबभन्दा पहिले तपाईँले फाइनल रिक्वायरमेन्टको कुरा गरौँ न होइन, JLPT N4 अथवा A2 तपाईँको, अनि नेपालको ड्राइभिङ लाइसेन्स हुनु पऱ्यो। तपाईँ जापान आउनुको लागि पास गरेको चाहियो, अनि भाषा र स्किल टेस्ट पास गरेपछि तपाईँ जापान आउन सक्नुहुन्छ, भनौँ न अर्न गर्नु सक्नुहुन्छ काम जापानमा। जापान आएपछि तपाईँले फेरि जापानको लाइसेन्स फुचु भनेको सानो सबभन्दा सुरुमा तपाईँले नेपालको लाइसेन्स देखाएर भनौँ अथवा जापान आएर फेरि तपाईँ ड्राइभिङ स्कुल गएर लाइसेन्स निकाल्नु पर्ने हुन्छ। जापानको लाइसेन्स निकालेपछि बल्ल तपाईँ अब जापानको रोडमा गाडी कुदाउनु एलिजिबल हुनुहुन्छ। तर के त तपाईँ आउनु बित्तिकै तपाईँलाई ठुलो ट्रक चलाउनु दिन्छ त? नो वे। तपाईँले पहिले त लाइसेन्स तपाईँको ठुलो निक्लिँदैन, लाइसेन्सको क्याटेगोरी चाहिँ तपाईँ फुचु जानुहुन्छ, फुचुबाट फेरि बल्ल निटोन्स्या अथवा योन्टोन्स्या च्युगातामा जानुहुन्छ लाइसेन्स निकाल्नु, त्यसको क्याटेगोरी छ। त्यसले गर्दाखेरि सेलरी चाहिँ दामी नै छ, दामी नै हो यो ड्राइभिङको। तर अलिकति प्रोसेसहरू हेर्ने हो भने केही समय चाहिँ लाग्न सक्छ। यसो तपाईँलाई 6 महिना नेपालबाट आउनुभन्दा अगाडि तपाईँलाई 6 महिनाको लागि भिसा दिएको हुन्छ। जस्तो अरू सेक्टरमा आउनु भने तपाईँले डाइरेक्ट आएको भोलि या पर्सिबाट तपाईँलाई केही ट्रेनिङ दिएर काम सिकाउनु सक्छ। तर ड्राइभिङ त्यो हुँदैन। कम्पनीले तपाईँलाई जसले ल्याउँछ उसले तपाईँलाई गाइड गर्छ, यहाँको ट्राफिक रुल्सहरू सिकाउँछ, किनभने जापानको ट्राफिक रुल्स एकदम कडा छ। मतलब नेपालमा छैन नि त, ए बाटामा पुग्यो फाइन तिर्यो सकियो भन्ने हुँदैन। धेरै ट्राफिक रुल्सहरू, दुर्घटना कम गराउने उपायहरू तपाईँलाई सिकाउँछ। त्यसले गर्दा केही समय लाग्न सक्छ, केही झन्झटिलो पनि लाग्न सक्छ प्रोसेसहरू। ए यस्तो रहेछ, ए झन्झटिलो रहेछ, बेकार आइएछ भन्ने एउटा अलिकति गिल्टी पनि आउन सक्छ। तर राम्रो चिज हुनुको लागि त सबैको त्यो सबै फेजहरू पार गरेर आउनु पऱ्यो नि त, होइन? सो नेपालबाट जापान ड्राइभिङ भिसामा ट्रक ड्राइभरमा आउँछु भनेर सोच्नुपर्ने कुराहरू नि म नर्मल्ली 40 मानसम्म, 40-45 मान मजाले कमाउँछ ठुलो ट्रक कुदाउने। तर तपाईँ आउनु बित्तिकै त कुदाउनु पाउनु, तपाईँले मिनिमम तपाईँ 3 इयर्स चाहिँ ग्याप राख्नुपर्छ भने तपाईँ पहिले त लाइसेन्स निक्लिँदैन ठुलो एकैचोटि। त्यो त तपाईँ आउनुहुन्छ, तपाईँलाई म्याक्सिमम् कस्तो ल्याउँछ भने मैले थाहा पाउँदाखेरि चाहिँ देखेको सानो सानो ट्रकहरू पनि हुन्छ लोजिस्टिकमा त, कुनैमा 2 टनको ट्रक हुन्छ, कुनैमा खे ट्रक हुन्छ, 600 सिसीको हुन्छ ट्रक्सहरू हुन्छ, अनि 4 टनको हुन्छ, 8 टनको हुन्छ, 10 टनको हुन्छ, ट्रेला हुन्छ लजिस्टिक कम्पनीहरूको। सो धेरै जस्तो लजिस्टिक कम्पनी जसको चाहिँ सानो ट्रकहरू हुन्छ नि, सबैले सानोबाट सुरु गर्छ। सो लाइसेन्स चाहिँ सुरुमा सानोबाट निस्किने भएकोले तपाईँ 2 टन या 4 टनको लजिस्टिक ट्रकहरूबाट सुरु हुन्छ। त फेरि तपाईँ एक्लै जान सक्नुहुन्छ त? नभए तपाईँले बाटोको सिग्नल पढ्नु सक्नुहुन्न, धेरै जति सिके पनि आएर नेपालमा पढेर आएको मान्छेले। तपाईँलाई कति ट्रकहरूमा दुईजना हुन्छ डेलिभरी गर्ने, अथवा लामो ठाउँमा जाँदा पनि सानो ट्रकहरू पनि लामो रुट जान्छ नि त, लामो रुट भन्दा 2-3 घन्टा गरेर जानु पऱ्यो। कुनै गाडीमा दुईजना ड्राइभर हुन्छ क्या जाने आउने ठाउँमा, कुनैमा सिङ्गल पनि हुन्छ। त्यो धेरै जस्तो कम्पनीले नयाँ मान्छे भएकोले तपाईँले एक्लै कुनै ठाउँ पठाउँछ भन्ने चाहिँ नसोचे नि, त्यो भएर त्यस्तो डराउनु चाहिँ पर्दैन। तर आइसकेपछि अब त्यही हो, अलिक च्यालेन्जिङ चाहिँ के छ भने तपाईँले आफ्नो लाइसेन्स निकालेर गाडी चलाउन थाल्नु पऱ्यो क्या। च्यालेन्जिङ के हुन्छ, समयमा गाडी डेलिभरी दिनु पऱ्यो होइन, कहाँबाट कहाँ पुऱ्याउने, अनि त्यो चिजलाई ह्यान्डल राम्ररी गर्नु पऱ्यो, मतलब बिग्रेको छ कि छैन, कस्टमरलाई त समयमा डेलिभरी दिनु पऱ्यो। लजिस्टिक भन्ने बित्तिकै सामान साह्रै मात्रै हुँदैन, कति घरमा डेलिभरी दिने पनि हुन्छ। एउटा गोदामबाट अर्को गोदाममा पुऱ्याउनु सफलतापूर्वक पुऱ्याउनु पऱ्यो, बाटोमा दुर्घटना हुने सम्भावना धेरै हुन्छ, त्यसमा ध्यान दिनु पऱ्यो। मेन भनेको जापानमा लाइसेन्स निकाल्नु भन्ने ठुलो कुरो चाहिँ बाटोमा निस्किसकेपछि गाडीलाई सुरक्षित तरिकाले, मतलब ट्राफिक रुल्सहरू फलो गर्नु पऱ्यो क्या। जस्तै यसमा अब तपाईँलाई भनौँ अवसर धेरै छ क्या, सानो ट्रक कुदाउनु तपाईँले मिनिमम अरू एसडब्ल्यू सेक्टर जस्तो होइन नि त, 25-30 मा तपाईँले स्टार्टिङ स्यालेरी दिन्छ क्या यो सानो सानो ट्रक कुदाउनेलाई पनि होइन। किनभने ट्रक कुदाउने मान्छेले धेरै चिजहरू सेक्रिफाइस गरेको हुन्छ क्या, आफ्नो निन्द्रा सेक्रिफाइस गरेको हुन्छ, कहिले राति कुदाउनु पर्छ, सिफ्ट हुँदैन यो सेक्टरमा, सिफ्ट हुँदैन अरू जस्तो ट्याक्क 8 to 5, 9 to 6 भन्ने समय हुँदैन, जति बेला पनि जानु सक्नुहुन्छ, फर्किने टाइममा फर्किनु पाइँदैन होइन। कहिलेकाहीँ दिउँसो ब्रेक बसेर 1 घन्टा मस्त अरू जस्तो बस्नु पाइँदैन, कुद्दै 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 काहीँ 5 मिनट रोकेर खाना खाएर फेरि समयमा दिनुपर्ने हुन्छ, किनकि यहाँ आफूभन्दा बढी अरूको लागि काम गर्नु पर्छ। त्यो भएर समय भनौँ सेलरी धेरै दिएको हुन्छ। तपाईँले लाइसेन्स निकाल्नुभयो, गाडी चलाउन थाल्नुभयो, चुनौतीहरू धेरै छन्, अवसरहरू होइन, अवसर पनि धेरै छ, चुनौती पनि धेरै छ यो सेक्टरमा। अवसर त भने, अवसर भनेको के हो भने सेलरी त हो नि होइन, सेलरीसँग स्किल सिक्न पाइयो, अपग्रेड हुँदै गएपछि तपाईँ ठुलोसम्म जान सक्नुभयो भने तपाईँले अझै राम्रो सेलरी ल्याउन सक्नुहुन्छ। सँगसँगै 5 वर्षपछि तपाईँ टूमा गएपछि फ्यामिली ल्याउन सक्नुहुन्छ। तर त्यो छोडिदिनु त फ्यामिलीको बाटो पछाडि, तपाईँ फ्यामिलीभन्दा एक्लै बस्दा पैसा धेरै कमाउन सक्नुहुन्छ। यसको बारेमा अर्को भिडियो बनाउँछु। सो, कुरा गरौँ, यसमा के छ त, चुनौतीहरू पनि धेरै छन्। जस्तै होइन, सजिलो त हुँदैन काम, मैले हेरेँ भने लामो समय दूरीसम्म जानुपर्छ, लामो समय दूरीसम्म मेन भनेको ढाड दुख्ने क्या। त्यही त गाडी कुदाउँदा ठुलो गाडी हुन्छ अथवा सानो गाडी भने धेरै चलाउनुपर्छ, शरीरहरू दुख्ने, यो पाटाहरू दुख्ने, जिउ दुख्ने हुनसक्छ होइन। म्यानेजमेन्ट गर्नु गाह्रो हुन्छ क्या समय होइन, कहिलेकाहीँ धेरै ट्राफिक जाम हुन्छ, सानो गल्तीले पनि ठुलो दुर्घटना हुनसक्छ। कहिले आफूले सही कुदाए पनि अर्को मान्छेले गल्ती गरेर छोइदिन सक्छ नि त, त्यो पनि चुनौती नै हो होइन। अर्को भनेको जस्तै धेरै पानी पर्छ बर्खामा, जाडोमा हिउँ बर्सिन्छ क्या ठाउँमा होइन। यस्तो अहिले 37, 38 छ यति बेला फुकुओकामा भने यही समय यहीँनिर डिसेम्बरतिर हिउँ पर्छ, कहिलेकाहीँ हिउँमा पनि जानै पर्ने हुन्छ, डेलिभरी दिनु पऱ्यो, हिउँमा चिप्लिने हुन्छ, पानी ठुल्ठुलो पानी पर्छ, कस्तो पानी जम्छ, कहाँ के हुन्छ, त्यो चिजलाई चाहिँ अलिकति मेन्टल दिमागमा राख्नु पऱ्यो। चुनौती त्यहाँ पनि छ। सबैभन्दा पहिला अब जापानमा यदि तपाईँ सफल रूपमा ड्राइभिङ काम गरेर पैसा कमाउँछु भन्ने सोच्नु भने भाषामा सबैभन्दा मेन भाषामा, ल्याङ्ग्वेज, जापानिज भाषा तपाईँ राम्रो बनाउनु भने बाँकी चिज सबै तपाईँ बिस्तारै बिस्तारै बनिँदै आउँछ क्या। धेरै चुम्बक, जापानिज भाषालाई चुम्बक मानिने हुन्छ क्या। अरू चिजहरू बिस्तारै तान्दै तान्दै तान्दै, स्किल्स त सिक्ने चिज हो नि त, फेरि सिकिन्छ, पछि सिक्ने। भाषा जानेपछि तपाईँले स्किल सिक्नलाई समय लाग्दैन होइन। कति कुराहरू त तपाईँले अहिले युट्युबमा पनि खोजेर सब सिक्नु सक्नुहुन्छ। धेरै नेपालबाट आउनुभन्दा अगाडि तपाईँ जब भिसा अप्लाई गर्नुहुन्छ अथवा कम्पनी खोजेर अप्लाई गर्नुहुन्छ, मस्त समय दिनुहोस् क्या त्यसलाई, छोडिदिनुहोस् भने भिसा अप्लाई गरेपछि आउँछ, चाँडै आउँछ एसडब्ल्यू। त्यसपछि समय दिनुहोस् क्या यसलाई होइन, युट्युब हेरेर हुन्छ, कसरी हुन्छ। त्यही भएर जापानिज ड्राइभिङ सेक्टर अरूभन्दा राम्रो यस कारण छ क्या, सेलरी राम्रो छ, फ्युचर राम्रो छ। सबैभन्दा ठुलो कुरो पैसै त हो नि होइन, पैसा धेरै कमाउनु सकियो भने त फ्युचर राम्रो मान्ने हो नि त नर्मल्ली होइन, पैसैको लागि त काम गर्ने हो देश छोडेर विदेश। त्यसले गर्दा भाषा बनाउनुहोस्, अलिकति ट्रेनिङमा मिहिनेत गर्नुहोस्, ढुक्कले आए हुन्छ। तर आउनुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा, म 6 महिनापछि म लाइसेन्स निकाल्नु सकिनँ भने के हो, सबैको डर यही त हो नि होइन। मैले अगाडि नै भिडियो बनाइसकेको छु, के हुन्छ भने स्कुल आउनुभन्दा अगाडि के के प्रिपेयर गर्नुपर्छ भनेर। सो एउटा प्रिपेयर के गर्नुहोस् भने तपाईँ आउनुभन्दा अगाडि तपाईँ 6 महिनाको बिचमा तपाईँलाई सेलरी कति दिन्छ, दिन्छ कि दिँदैन, लाइसेन्स निकाल्ने पिरियडसम्म लाइसेन्स निकाल्न सकिनँ भने मेरो भिसा के हुन्छ, कम्पनी सपोर्ट गर्छ कि गर्दैन, के गर्नुपर्छ मैले आउनुभन्दा अगाडि कन्ट्र्याक्ट साइन गर्नुभन्दा अगाडि अथवा तपाईँलाई इन्टरभ्यूमा मस्त यो चिज चाहिँ मस्त सोध्नै होला है, सोध्नु होला, सोध्नु होला। तपाईँले फेरि 6 महिनापछि तपाईँलाई प्रेसर हुन्छ क्या, एकचोटि दुईचोटि फेल भएपछि प्रेसर हुन्छ, प्रेसरमा झन् लाइसेन्स निकाल्न गाह्रो हुन्छ, ला सक्दिनँ भन्ने तनाव हुन्छ, खर्च गरेर आइसकेपछि फेरि फर्किनुपर्छ कि भन्ने होइन। यसले गर्दा चाहिँ आउनुभन्दा अगाडि इन्टरभ्यू फेस गर्दै अथवा कन्सल्टेन्सी अथवा मेन जोसुकै होस् कन्ट्याक्ट गरेर मस्त हेरेर सोध्ने कुरा चाहिँ जे पनि सोध्नु नभुल्नु होला। यति गरेर आउनुभयो भने तपाईँलाई तपाईँको जापान बसाइ सहज हुन सक्छ। Thank you for watching.